दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। भूमि विधेयकमा सरकारको चुनावी स्वार्थ, काङ्ग्रेसकै फरक मत, आखिर किन हुँदैछ त भूमि विधेयकमाथि फेरि लफडा, यसबारे महत्त्वपूर्ण जानकारी। बागमती प्रदेशमा अस्थिरता, काङ्ग्रेसको घर झगडाले बदलिँदै सरकार, सरकारका विरुद्ध प्रदर्शन गर्ने समाजवादी पार्टीको घोषणा। पक्राउ परेको एक सातामै टुङ्गाइयो राजेश अहिराजको मुद्दा, आखिर किन नेताहरूलाई दिइन्छ त भटाभट सफाई, यसबारे पनि महत्त्वपूर्ण जानकारी। भूमिहीन दलित र सुकुम्बासीलाई चुनावको औजार बनाउने काम बन्द गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको माग। राष्ट्रिय स्वतन्त्र पार्टीले भैरवामा बोलायो सांसदीय दलको बैठक। वर्षा नभएपछि स्थानीयले मधेसमा सांसदलाई बनाए अलि। केपी शर्मा ओलीले भने अब दार्जिलिङको रेल होइन जनकपुरको रेल भन्दै नाच्नुहोस्। सबै कामको दोष नेताको टाउकोमा थुपार्न नपाइने शेरबहादुर देउवाको भनाई। पतञ्जलि जग्गा प्रकरण मुद्दामा पूर्व सचिव पन्तलाई 5 लाख रुपियाँ धरोटीमा छाड्न विशेष अदालतको आदेश। रवि लामिछानेप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको निकै ठुलो कटाक्ष। ठगी गरेपछि अदालतले थुन्छ त हामीले के गर्ने? मध्य प्रदेशका पूर्व मुख्यमन्त्री अहिराज विरुद्ध बलात्कारको मुद्दा दर्ता, डेरामा बलात्कार गरेको पीडितको भनाई। समाजवादी मोर्चाको निष्कर्ष, देश अप्ठ्यारोमा छ, सरकारमाथि दबाव आवश्यक छ। हत्यारा भ्रष्टाचारीहरूलाई कसरी छुटाउने भनेर काङ्ग्रेस एमालेको सरकारलाई ठुलो पिर परेको धवल शमशेरको भनाई। र दर्शक महानुभावहरू, माओवादीसँग एकता गर्न माधव कुमार नेपालले खुट्टो उचाले। प्रचण्ड विरुद्ध जनार्दन शर्माको आक्रोश, माथिल्लो तहबाटै पार्टी फुट्छ भन्ने भ्रमको खेती भएको छ। सांसदीय दलबाट किक आउट भए पनि बागमती प्रदेशका मुख्यमन्त्री लामाले भने मुख्यमन्त्री पद त कुनै पनि हालतमा छोड्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले 3 करोड भन्दा बढी हस्ताक्षर पुर्याउला भन्ने डर भएको प्रधानमन्त्री ओलीको भनाई। रवि लामिछानेलाई भने ठगी गर्ने अनि भाग्ने। नेकपा एमाले भित्र विद्यादेवी भण्डारी बाहरे, बहसमा रोक, झण्डाको रङ पनि फेर्ने लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, भूमि विधेयकलाई लिएर सत्तारूढ दलमै फरक मत देखा परेपछि यति बेला हङ्गामा मचिएको छ। केही दिन अघि सत्ता गठबन्धनमा रहेको जसपा नेपालले भूमि विधेयकमै कुरा नमिलेको र काङ्ग्रेस एमाले सच्याउन तयार नरहेको सन्देशसहित सरकारलाई दिएको समर्थन फिर्ता ल्याएको थियो। अहिले सत्तारूढ दल काङ्ग्रेसकै सांसदले समेत भूमि विधेयकको औचित्यमाथि प्रश्न उठाइरहेका छन्। यसैबीच भूमि विधेयकमा सरकारको चुनावी स्वार्थ देखिएपछि काङ्ग्रेसले नै फरक मत राखेको। काङ्ग्रेस महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माले भूमि सम्बन्धी विधेयकलाई तिनै तहको सरकारले अपनत्व लिने गरी थप समृद्ध र परिमार्जन गर्नुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सोमबारको बैठकमा विधेयकमाथिको छलफलमा भाग लिँदै महामन्त्री शर्माले विधेयकलाई संघीयताको मर्म र तिनै तह सरकारहरूबीचको सामान्यलाई प्राथमिकतामा राख्नुपर्ने बताएका हुन्। उनले भूमि सम्बन्धी विधेयक संशोधनको आवश्यकता अपरिहार्य भएको भए पनि तीन तहको सरकारले अपनत्व नलिँदा कार्यान्वयनमा समस्या आउने भन्दै गम्भीर बन्नुपर्ने बताएका हुन्। साथै प्रदेश सरकारलाई कानुनप्रति उत्तरदायी र संलग्न गराउन नसके कार्यान्वयनमा समस्या आउन सक्ने तर्फ पनि उनले सचेत गराएका छन्। उता विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना सुरेशले भने सत्तापक्षले आगामी चुनावलाई केन्द्रित गरी भोटका लागि भूमि विधेयक ल्याएको आरोप लगाएका छन्। सरकारले नै भूमि सम्बन्धी विधेयकलाई चुनावी एजेन्डाको रूपमा अगाडि सारेको उनको टिप्पणी रहेको छ। सांसदीय समितिको बैठकमा समेत उनले चुनावका बेला लाल पूर्जा बाँड्ने तरिकाले भूमि विधेयक ल्याइएको बताएकी हुन्। भूमि उपयोगको आधुनिक तथा बहुआयामिक विषयलाई विधेयकले आत्मसात नगरेको उनको भनाइरहेको छ। विधेयक व्यावहारिक, समावेशी र वर्तमान आवश्यकता अनुसार आध्यात्मिक हुनुपर्नेमा जोड दिँदै उनले भूमिलाई सुरक्षित आवास, उत्पादनशील उपयोग र क्षेत्रीय सन्तुलनसँग जोडेर हेर्नुपर्ने बताएकी छन्। भूमाफिया दलालहरू पोस्ने ढोका बन्द गर्न आग्रह गर्दै सकेसम्म सरकारले विधेयक फिर्ता लिनुपर्ने र नसके संशोधन गरिनुपर्ने समेत चर्को माग रहेको छ।
दर्शकबिन, यसैबीच यता भने नेपाली काङ्ग्रेस बागमतीमा अस्थिरता पैदा भएको छ। काङ्ग्रेसको घर झगडाले सरकार समेत दर्शक महानुभावहरू ध्वस्त हुने स्थितिमा देखिएको छ। काङ्ग्रेस बागमती संसदीय दलको नेता चयनका लागि चुनाव हुँदैछ। बागमती प्रदेश काङ्ग्रेस संसदीय दलमा विश्वास गुमाएसँगै मुख्यमन्त्री रहेका बहादुर सिंह लामा तामाङको पद धरापमा परेको छ। काङ्ग्रेस बागमती संसदीय दलको विधानमा दलको नेता मुख्यमन्त्री हुने व्यवस्था छ। दलको नयाँ नेता चयनका लागि बुधबार चुनाव हुनेछ। मंगलबार अविश्वास प्रस्तावको मत विभाजनमा काङ्ग्रेसका 37 मध्ये 22 सांसदले अविश्वासको मत पक्षमा मतदान गरेका छन्। 9 साउनमा काङ्ग्रेस बागमतीका सभापति एवं सांसद इन्द्रबहादुर बानियाको नेतृत्वमा 21 जनाले अविश्वास प्रस्ताव दर्ता गराएका थिए। विवाद टुङ्ग्याउन काङ्ग्रेसले केन्द्रीय सदस्य एवं संघीय सांसद राजन केसीलाई केन्द्रीय पर्यवेक्षकका रूपमा खटाएको थियो। दर्शक महानुभावहरू, अन्तत यति बेला बागमतीमा अस्थिरता पैदा भएको छ। काङ्ग्रेसको घर झगडाले सरकार ध्वस्त हुने स्थिति छ भने बागमती प्रदेश संसदीय दलको नयाँ नेता चयनका लागि चुनाव हुँदैछ। तर आज दर्शक महानुभावहरू, बागमतीका मुख्यमन्त्री लामाले गठबन्धन सरकारको मुख्यमन्त्री हुनुका लागि दलको नेता हुनु पर्दैन, गठबन्धन सरकारमा दलको नेताको हैसियतले मात्रै मुख्यमन्त्री बन्नुपर्ने कुरा बाध्यता छैन, त्यसैले राजीनामा दिन्न भनेका छन्। दर्शकबिन, यसैबीच बलात्कार मुद्दामा परेका पूर्व प्रदेश प्रमुख राजेश अहिराज झामाथि प्रहरीले एक सातामै अनुसन्धान टुङ्गाएको छ। गत 4 साउनमा पक्राउ परेका उनी विरुद्ध आइतबार नै प्रहरीले अनुसन्धान टुङ्गाएर सरकारी वकिल कार्यालयमा फाइल पठाएको थियो। मंगलबार उनी विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। बलात्कार जस्तो गम्भीर मुद्दामा प्रहरीले 24 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न पाउँछ। सर्वसाधारणको हकमा अन्तिम दिनसम्म थुनामा राखेर अनुसन्धान हुने गरेको छ। तर अहिराजको हकमा यसरी फास्ट ट्र्याकमा प्रहरीले अनुसन्धान गरेर मुद्दा चलाएपछि प्रश्न उठेको छ। 4 जेठ 2081 एक युवतीमाथि बानेश्वरको कातलियानी चोकमा आफूमाथि बलात्कार भएको एक युवतीको जारी परेको थियो। जारी परे लगत्तै झा फरार भएकामा 4 साउनमा पक्राउ परेका थिए। आफ्नो कोठामै आएर झाले बलात्कार गरेको पीडितको जाहेरी छ। जाहेरीमा भनिएको छ, तँलाई कसले मार्यो पनि थाहा हुँदैन, नेपालमा पैसा र पावरकै कानुन छ भन्दै धम्की दिँदै अस्मिता लुट्यो, छाडिदिनुस् भनेर आग्रह गर्दा पनि मुख थुनेर पटक पटक बलात्कार गरेको पीडितको जाहेरीमा उल्लेख गरिएको छ। अहिराजलाई प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो अघिल्लो कार्यकालमा मध्य प्रदेशको प्रदेश प्रमुख समेत बनाएका थिए। दर्शक महानुभावहरू, उनी नेकपा एमालेका नेता हुन्। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले 3 करोड भन्दा बढी हस्ताक्षर पुर्याउला कि भन्ने डर भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली थर्कमान भएका छन्। गर्ने बेलामा चाहिँ नगर्ने काम गर्ने अनि पछि लौ प्रतिशोध के को प्रतिशोध भन्दै रवि लामिछानेको पार्टीप्रति दर्शक महानुभावहरू प्रधानमन्त्री केपी शर्मा ओली निकै आक्रोशित भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधिएको भन्दै गराइएको हस्ताक्षर क्याम्पेनप्रति निकै आक्रोशित बनेका छन्। मंगलबार कैलालीमा रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीले 3 करोड भन्दा बढी हस्ताक्षर पुर्याउने हो कि भनेर डर लागेको भन्दै कटाक्ष गरेका छन्। विभिन्न प्रकारका अपराध गरियो अनि सरकारलाई गाली गर्यो। सरकार अदालत होइन, अदालतले थुन्छ कि छोड्छ सरकारको हातमा हुँदैन। ठगी गरेर अदालतले थुन्छ त हामी के गर्ने, केपी शर्मा ओलीले भने। गर्ने बेलामा चाहिँ नचाहिने काम गर्ने अनि पछि लौ प्रतिशोध के को प्रतिशोध, ओलीले आक्रोश हुँदै रविप्रति प्रश्न उठाएका छन्। तथाकथित हस्ताक्षर क्याम्पेन मलाई डर लागेको छ। 3 करोड भन्दा माथि हस्ताक्षर क्याम्पेन गयो भने म उहाँहरूलाई सचेत गराउन चाहन्छु, हस्ताक्षर क्याम्पेन बढ्दै जाँदा 3 करोड भन्दा माथि नपुगोस् है, केपी शर्मा ओलीले कटाक्ष गरेका छन्। त्यसभित्रै रहनुहोला, दुई चार जनालाई सही गरायो, घरमा गएर दनादन, उनले भने। उनले सभापति रवि लामिछानेको नाम नलिई आफूले प्रधानमन्त्री गृहमन्त्री बनाएको समेत बताए। उपप्रधानमन्त्री तथा गृहमन्त्री बनाएको समेत ओलीले बताए। राजनीतिमा पनि आफूले नै ल्याएको केपी शर्मा ओलीले दावी गरेका छन्। मैले ल्याएको राजनीतिमा के को प्रतिशोध के किन साध्नु थियो र असभ्य ढङ्गले बोलेको छ, ओलीले भने।
उनले नयाँ दलहरू अर्काले लडेर निर्वासनमा बसेर जेलनेल भोगेर पिटाई यातना क्षति बलिदान सहेर ल्याएको लोकतन्त्रमा तर मारेको समेत ओलीले टिप्पणी गरे। तरमाराहरू भन्दै गाली गरे। व्यवस्था विरोधी तरमाराहरू तसर्थ भरममा नपरिकन हाम्रो देश हामीले विकास गर्नुपर्दछ। रवि लामिछाने जस्ता नेताहरूप्रति भरममा नपर्ने उनले बताएका छन्। उनले भने स्ट्याटस लेख्न पायो भने, एकछिन बुरुक बुरुक उफ्रिएर गाली गर्न पायो भने हाम्रो सभ्यता, सामाजिक सभ्यता, सामाजिक मर्यादा, सामाजिक सांस्कृतिक यसमाथि ख्याल नगरेर यसमाथि धावा बोल्न पायो भने, झुट र भरम फिजाउन पायो भने हामी त्यस्ता कुरामा ध्यान दिँदैनौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, प्रचण्ड विरुद्ध जनार्दन शर्माले आक्रोश फेरि पोखेका छन्। माथिल्लो तहबाटै पार्टी फुट्छ भन्ने भरमको खेती भएको बताएका हुन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध आक्रामक रूपमा प्रस्तुत भइरहेका नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी एजेन्डा केन्द्रित बहसमा जुट्नुपर्ने बताएका छन्। मनमोहन अधिकारी बाहेकका सबै कम्युनिस्ट प्रधानमन्त्री अवैध असुलीमा रहेको बताएर आफ्नै पार्टीका अध्यक्ष विरुद्ध फायर खोलेका जनार्दन शर्माले पार्टीमा निरङ्कुशता हाबी भएको टिप्पणी गरेका थिए। उनको यस्तो टिप्पणीपछि अध्यक्ष प्रचण्डले पनि उपमहासचिव शर्माको नाम नलिई दलाल र प्रतिक्रियावादीहरूको उक्साहटमा पार्टी विरोधी गतिविधि भइरहेको बताएका थिए। प्रचण्डले पार्टीमा आफ्नो प्रशस्त सिंगौरी खेल्न आफूले दिएको भन्दै निरङ्कुशता रहेको भन्ने शर्माको भनाइको खण्डन गरेका थिए। प्रचण्डको प्रतिवादपछि मौन रहेका उपमहासचिव शर्माले मंगलबार सामाजिक सञ्जालप्रति फेरि मुख खोलेका छन्। प्रचण्ड विरुद्ध आक्रोश हुँदै माथिल्लो तहबाटै पार्टी फुट्छ भन्ने भ्रम फैलाइएको बताएका छन्।